नेपालले 35 वर्षमा धेरै विकास गरेको छ। यो दाबी तपाईले धेरै पटक सुन्नु भएको होला। हाम्रा एकजना माननीयले पनि आफ्नो भाषणमा यही कुरा बताएका छन्। सुरुमा उहाँकै भनाइ सुनौ।
म यो यहाँहरूलाई सोध्न चाहन्छु, म यहाँहरूलाई भन्न चाहन्छु कि 35 वर्षमा के के भयो भन्ने। 35 वर्षमा तपाईँहरूलाई थाहा छ, मानव विकास सूचकाङ्कमा नेपाल 100 अहिले 43औं स्थानमा पर्छ 193 देशमध्ये।
तर विकासलाई केवल आफ्नै हिस्ट्रीसँग तुलना गरेर पुग्दैन। यसको रियालिटी तब देखिन्छ जब नेपाललाई विश्व, विशेष गरी हाम्रा छिमेकी र अन्य एसियन देशहरूसँग तुलना गरिन्छ। विक्रम सम्वत 2046तिर नेपाल, इन्डिया, चाइना, भियतनाम, बङ्गलादेश र धेरै एसियन देशहरूको डेभलपमेन्ट जर्नी आज जस्तो फरक देखिँदैन थियो। त्यस बेला चाइना विश्वको दोस्रो इकोनोमी बनेको थिएन, इन्डिया विश्वको चौथो ठुलो इकोनोमी थिएन, साउथ कोरिया आज जस्तो टेक्नोलोजिकल पावर हाउस बनेको थिएन, दुबई पनि ग्लोबल ट्रेड हब र इन्भेस्टमेन्ट हब बनेको थिएन। तर आज चाइनाले विश्वकै सबैभन्दा ठुलो हाई स्पिड रेल नेटवर्क निर्माण गरिसकेको छ। इन्डिया विश्वकै सबैभन्दा ऱ्यापिड स्पिडमा विकास गरिरहेका ठुला इकोनोमिजहरूमध्ये एक बनेको छ। भियतनाम विश्वका प्रमुख इलेक्ट्रोनिक्स एक्सपोर्टर मध्ये एक बनिसकेको छ। बङ्गलादेश विश्वकै दोस्रो ठुलो रेडिमेड गार्मेन्ट एक्सपोर्टर बनेको छ। क्याम्बोडिया, इन्डोनेसिया र अन्य धेरै एसियन देशहरूले पनि इन्डस्ट्री, ट्रेड, टुरिज्म र इन्फ्रास्ट्रक्चरमा उल्लेखनीय फड्को मारेका छन्। तर नेपाल यी 35 वर्षमा हाम्रा छिमेकी देशहरू र एसियाका धेरै राष्ट्रहरूले करोडौँ मानिसहरूलाई गरिबीबाट बाहिर निकाल्दै ऱ्यापिड इकोनोमिक ग्रोथ हासिल गरे। तर नेपाल भने किन त्यही गतिमा अघि बढ्न सकेन? के यसको कारण केवल हाम्रो कठिन भूगोल हो वा राजनीतिक अस्थिरता, वा हामीले संसार परिवर्तन भइरहँदा सही अवसरहरू समात्न सकेनौँ? आजको यस डकुमेन्ट्रीमा हामी अफिसियल स्ट्याटिस्टिक्स, इन्टरनेसनल रिपोर्ट्स र हिस्टोरिकल एभिडेन्सका आधारमा नेपाल र विश्वको पछिल्लो 35 वर्षको विकास यात्रालाई तुलना गर्नेछौँ। साथै नेपाल किन अन्य देशहरूको गतिमा अघि बढ्न सकेन, कहाँ कहाँ अवसरहरू गुमायो र भविष्यमा सही दिशा लिन के सिक्न सक्छ भन्ने विषयलाई तथ्य र प्रमाणका आधारमा एनालाइसिस गर्नेछौँ। सन् 1990 विश्व आजको जस्तो थिएन। इन्टरनेट अधिकांश मानिसका लागि अपरिचित थियो। मोबाइल फोन धनीहरूको विलासिताको वस्तु मानिन्थ्यो। आर्टिफिसियल इन्टेलिजेन्स केवल साइन्टिफिक रिसर्चको विषय थियो। ग्लोबल इकोनोमीमा अमेरिका, जापान र वेस्टर्न युरोपको दबदबा थियो। चाइना अझै फ्याक्ट्री अफ the world बनेको थिएन। यसको कुल जिडिपी जम्मा 361 बिलियन डलर मात्र थियो र त्यहाँका नागरिकहरूको प्रति व्यक्ति आय जम्मा 317 डलर थियो। इन्डिया इकोनोमिक लिबरलाइजेसनको तयारीमा थियो। यसको कुल जिडिपी 321 बिलियन डलर र प्रति व्यक्ति आय 367 डलर थियो, जुन त्यति बेला चाइनाभन्दा पनि बढी थियो। इन्डिया र चाइना लगभग बराबरीको इकोनोमी भएका देश थिए। बङ्गलादेश पनि ग्लोबल इकोनोमीमा खासै प्रभावशाली राष्ट्र मानिँदैन थियो। यसको कुल जिडिपी जम्मा 31.6 बिलियन डलर थियो र प्रति व्यक्ति आय 270देखि 290 डलर मात्र थियो। त्यति बेला बङ्गलादेश विश्वकै सबैभन्दा कम आय भएको देशहरूको सूचीमा समावेश थियो। समग्रमा हेर्दा यी सबै देशहरू अझै आफ्नो विकास यात्राको सुरुवाती चरणमै थिए र त्यति बेला नेपालको जिडिपी 3.63 बिलियन डलर थियो र प्रति व्यक्ति आय करिब 190देखि 210 डलर मात्र थियो। त्यसैले नेपाल पनि विश्वका सबैभन्दा कम आय भएका मुलुकहरूको सूचीमा पर्थ्यो। पपुलेसन करिब 1.9 करोड थियो, जसमध्ये 80% भन्दा बढी मानिसहरू प्रत्यक्ष रूपमा कृषिमा निर्भर थिए। तर त्यो कृषि आधुनिक थिएन, पूर्ण रूपमा मनसुनी वर्षामा आधारित सबसिस्टेन्स फार्मिङ थियो। शिक्षामा नेसनल लिटरेसी रेट लगभग 40% मात्र थियो। यसको अर्थ त्यति बेला 10 मध्ये 6 जना नेपाली लेख्न पढ्न जान्दैनथे। देशका अधिकांश ठाउँमा बिजुलीको पहुँच थिएन। कुल पपुलेसनको 15% भन्दा कम मानिसको घरमा मात्र बिजुली पुगेको थियो। ग्रामीण क्षेत्रमा भने बिजुली पुग्नु निकै दुर्लभ कुरा थियो। सडक सञ्जाल अत्यन्त सीमित थियो। पहाडी र हिमाली जिल्लाहरू जस्तै गोर्खा, मुगु, हुम्ला र डोल्पासम्म पुग्न मानिसहरू दिनौँ पैदल यात्रा गर्नुपर्थ्यो। टुरिज्म भर्खर सुरु भएको एउटा सम्भावना थियो। इन्डस्ट्रियलाइजेसनको अवस्था निकै कमजोर थियो। तर नेपाल मात्र यस्तो थिएन। त्यही समयमा भियतनाम 1955देखि 1975सम्म चलेको दशकौँ लामो वारबाट उठ्दै थियो। बङ्गलादेश विश्वकै गरिब देशहरूको लिस्टमा पर्थ्यो।
क्याम्बोडिया 1970देखि 1979सम्म लन नलको अमेरिकन साथ पाएको रिपब्लिक गभर्मेन्ट र खेमर रोग विद्रोहीहरूको लामो सिभिल वारबाट बाहिर निस्किँदै थियो। लाओसको इकोनोमी पनि निकै कमजोर थियो। रुवान्डा केही वर्षमै भीषण नरसंहारतर्फ धकेलिने अवस्थामा थियो। अर्थात् यी अधिकांश देशहरू विकासको दौडमा नेपालभन्दा धेरै अगाडि थिएनन्। राजनीतिक रूपमा नेपाल पञ्चायती व्यवस्थाको अन्त्यतिर थियो। यही समयमा नेपालमा एउटा ऐतिहासिक परिवर्तन भयो। सन् 1990 अर्थात् विक्रमसम्म 2046को जनआन्दोलनपछि बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। देशमा नयाँ संविधान आयो र लोकतन्त्रसँगै विकासको नयाँ आशा पनि जन्मियो। त्यसपछि इकोनोमिक लिबरलाइजेसनका पोलिसीहरू लागू गरिए र निजी क्षेत्रका लागि एयर सर्भिसेस, ब्याङ्किङ तथा एजुकेसन जस्ता सेक्टरमा अवसरहरू खुला गरियो। टुरिज्म सेक्टरमा पनि ठूलो सम्भावना देखिन थालेको थियो। त्यति बेला नेपालसँग धेरै महत्त्वपूर्ण सम्भावनाहरू थिए। अपार जलस्रोत, युवा जनशक्ति र विश्वका दुई ठूला तीव्र गतिमा बढिरहेका इकोनोमी चाइना र इन्डियाको बीचमा रहेको स्ट्राटेजिक जियोपोलिटिकल पोजिसन। तर त्यही समयमा विश्व अर्को ठूलो परिवर्तनको थ्रेसोल्डमा थियो। आगामी 3 दशकमा त्यो परिवर्तनले ट्रेड, इन्डस्ट्री, एजुकेसन, टेक्नोलोजी र इकोनोमीको स्वरूप नै पूर्ण रूपमा बदल्नेवाला थियो। तर यो परिवर्तन यति तीव्र गतिमा हुनेछ भन्ने कुरा सायद धेरै देशहरूले कल्पना समेत गरेका थिएनन् र यही परिवर्तनको यात्रामा नेपाल कुन स्थानमा पुग्नेछ भन्ने प्रश्न अझै बाँकी थियो। सन् 1990देखि 2025सम्मको 35 वर्षको अवधि मानव इतिहासकै सबैभन्दा तीव्र परिवर्तनको समय बन्यो। यो केवल समय बितेको कथा थिएन, यो ग्लोबल इकोनोमी, टेक्नोलोजी र डेभलपमेन्टको नियम नै फेरिएको युग थियो। सबैभन्दा पहिले आयो इन्टरनेट रेभोल्युसन। 1995मा विश्वको कुल जनसङ्ख्याको करिब 0.4% मानिससँग मात्र इन्टरनेट पहुँच थियो। आज भने विश्वको 74% भन्दा बढी जनसङ्ख्या इन्टरनेटसँग जोडिएको छ। इन्फर्मेसन आदान प्रदान गर्न पहिले दिन वा हप्ता लाग्थ्यो, अब केही सेकेन्डमै संसारको एक कुनाबाट अर्को कुनासम्म पुग्न थालेको छ। त्यसपछि मोबाइल फोनको तीव्र विस्तार सुरु भयो। मोबाइलले कम्युनिकेसनलाई मात्र होइन, ब्याङ्किङ, एजुकेसन, बिजनेस र दैनिक जीवनको शैली नै परिवर्तन गरिदियो। करोडौँ मानिस पहिलो पटक डिजिटल इकोनोमीको हिस्सा बने। तर यी सबैभन्दा ठूलो परिवर्तन भने ग्लोबलाइजेसन थियो। 1995मा वर्ल्ड ट्रेड अर्गनाइजेसनको स्थापना र ग्लोबल ट्रेडको तीव्र विस्तारसँगै म्यानुफ्याक्चरिङको नयाँ युग सुरु भयो। मल्टिनेसनल कम्पनीजहरूले लागत घटाउन अमेरिका, जापान र युरोपका धेरै इन्डस्ट्रीहरू लो कस्ट लेबर भएका डेभलपिङ कन्ट्रीतर्फ सार्न थाले। Global supply chain world wide फैलिन थाले र यही परिवर्तनले केही देशहरूको भविष्य नै बदलिदियो। सबैभन्दा ठुलो अवसर चाइनाले समात्यो। स्पेसल इकोनोमिक जोन्स स्थापना गरियो, फरेन इन्भेस्टमेन्ट आकर्षित गरियो, एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रियलाइजेसनलाई नेसनल स्ट्राटेजी बनाइयो र सडक, बन्दरगाह र रेल जस्ता पूर्वाधारमा अभूतपूर्व लगानी गरियो। केही दशकभित्रै चीन विश्वकै फ्याक्ट्री अफ the world बन्यो र आज विश्वको दोस्रो ठुलो इकोनोमी बनेको छ। भियतनामले पनि डोइ मोइ इकोनोमिक रिफर्म पछि यही बाटो रोज्यो। Open market policy, export oriented industries र फरेन इन्भेस्टमेन्टका कारण स्यामसङ, इन्टेल, एलजी, फक्सकन र एप्पलका सप्लायर्स जस्ता विश्वका ठूला कम्पनीहरूको म्यानुफ्याक्चरिङ बेस बन्यो। आज भियतनाम विश्वका प्रमुख इलेक्ट्रोनिक्स एक्सपोर्टर मध्ये एक हो। बङ्गलादेशले फरक स्ट्राटेजी अपनायो। उसले रेडिमेड गार्मेन्ट इन्डस्ट्रीलाई प्राथमिकता दियो। आज यही इन्डस्ट्रीले करोडौँ रोजगारी सृजना गरेको छ र बङ्गलादेशलाई चाइनापछि विश्वकै दोस्रो ठुलो गार्मेन्ट एक्सपोर्टर बनाएको छ। यतिमै विश्व रोकिएन। पछिल्ला वर्षहरूमा AI, high speed rail, renewable energy, cloud computing, digital banking र ई कमर्सले विकासको नयाँ युग सुरु गरे। चीनले 50,000 किलोमिटरभन्दा बढी हाई स्पिड रेल नेटवर्क निर्माण गर्यो। इकोनोमिक लिबरलाइजेसन पछि इन्डियाले आफूलाई विश्वकै टप IT services exporter मध्ये एकका रूपमा स्थापित गर्यो। धेरै डेभलपिङ कन्ट्रिजले पनि यही परिवर्तनलाई अवसरमा बदल्दै ऱ्यापिड इकोनोमिक ग्रोथ हासिल गरे। यदि स्पेसबाट अर्थलाई हेर्ने हो भने यी 35 वर्षमा धेरै देशहरू क्रमशः उज्यालिँदै गए। नयाँ सहरहरू बने, विशाल कारखानाहरू खुले, पोर्ट र एयरपोर्ट विस्तार भए, एक्सप्रेसवे र रेलवे हजारौँ किलोमिटर फैलिँदै गए। ग्लोबल इकोनोमी एकअर्कासँग पहिलेभन्दा धेरै गहिरो रूपमा जोडिँदै गयो। विश्व एक क्षण पनि रोकिएन। टेक्नोलोजी, ट्रेड र डेभलपमेन्टको दौड निरन्तर अगाडि बढिरह्यो। तर सबै देशहरूले यो परिवर्तनको गति समात्न सकेनन्। केही देशहरूले अभूतपूर्व उडान भरे, केही बिस्तारै अघि बढे र केही आफ्नै आन्तरिक चुनौतीहरूमा अल्झिएर पछाडि छुटे। अब प्रश्न उठ्छ, यो दौडमा नेपाल कहाँ थियो? यसको उत्तर बुझ्न अब हामी नेपालसँग 35 वर्ष अघि धेरै मिल्दोजुल्दो अवस्थामा रहेका केही देशहरूलाई नजिकबाट कम्पेयर गर्नेछौँ, किनभने यही कम्पेरिजनले नेपालको डेभलपमेन्टको एक्चुअल सिचुएसन देखाउनेछ।
हामी प्राय नेपाललाई अमेरिका, जापान वा साउथ कोरियासँग कम्पेयर गर्छौँ, तर त्यो कम्पेरिजन पूर्ण रूपमा फेयर हुँदैन, किनभने यी देशहरू धेरै पहिले नै इन्डस्ट्रियलाइज नेसन बनिसकेका थिए। त्यसैले आज हामी नेपाललाई त्यस्ता देशहरूसँग तुलना गर्नेछौँ जसले करिब नेपालकै समयमा विकासको यात्रा सुरु गरेका थिए। त्यस्ता देशहरूमध्ये सबैभन्दा पहिले हेरौँ भियतनाम। सन् 1990मा भियतनाम भर्खरै दशकौँ लामो युद्धबाट बाहिर निस्किएको थियो। देशको ठुलो भाग युद्धका कारण नष्ट भइसकेको थियो। त्यसबेला भियतनामको कुल जिडिपी 6.47 बिलियन डलर मात्र थियो, जबकि प्रति व्यक्ति आय करिब 100 डलर थियो। सडक, उद्योग र अन्य पूर्वाधार कमजोर अवस्थामा थिए। लाखौं मानिस गरिबीमा बाँचिरहेका थिए। त्यस समयमा धेरै अन्तर्राष्ट्रिय विश्लेषकहरूले पनि भियतनाम यति तीव्र गतिमा विकास गर्छ भन्ने विश्वास गरेका थिएनन्। तर आज 2026मा भियतनामको कुल जिडिपी 538 बिलियन डलर पुगेको छ। त्यस्तै प्रति व्यक्ति आय 5115 डलर पुगेको छ। अर्थात् केवल 35 वर्षमा भियतनामले आफ्नो अर्थतन्त्र र नागरिकको औसत आय दुवैमा उल्लेखनीय फड्को मारेको छ। भियतनाम मात्र होइन, साउथ एसियाकै अर्को देश बङ्गलादेशको यात्रा पनि त्यत्तिकै रोचक छ। 1990को दशकमा बङ्गलादेश विश्वका सबैभन्दा गरिब देशहरूको सूचीमा थियो। बारम्बार आउने बाढी, चक्रवात र उच्च जनघनत्वले यसको विकासलाई चुनौती दिएको थियो। धेरै मानिसहरूले बङ्गलादेशलाई एड डिपेन्डेन्ट कन्ट्री भनेर चिन्थे। त्यति बेला यसको कुल जिडिपी जम्मा 31.6 बिलियन डलर थियो र प्रति व्यक्ति आय करिब 280 डलर मात्र थियो। तर आज बङ्गलादेशको कुल जिडिपी करिब 500 बिलियन डलर पुगेको छ र प्रति व्यक्ति आय 2911 डलर पुगेको छ। अब साउथ एसियाबाट साउथ इस्ट एसियातर्फ लागौँ र हेरौँ क्याम्बोडिया। खेमर रोग शासन र लामो गृह युद्धपछि क्याम्बोडिया लगभग शून्य अवस्थाबाट उठ्दै थियो। विद्यालयहरू नष्ट भएका थिए, उद्योग लगभग थिएन, सडक र पुलहरू बिग्रिएका थिए। देशमा राजनीतिक स्थायित्व पनि कमजोर थियो। त्यसबेला यसको कुल जिडिपी करिब 1.4 बिलियन डलर मात्र थियो र प्रति व्यक्ति आय करिब 190 डलर थियो। तर आज यसको कुल जिडिपी करिब 51.5 बिलियन डलर पुगेको छ भने प्रति व्यक्ति आय करिब 2900 डलर पुगेको छ। अब एसियाबाट अफ्रिकातर्फ जाउँ, जहाँ रुवान्डाले अझ कठिन परिस्थितिबाट विकासको यात्रा सुरु गरेको थियो। आज अफ्रिकाको सफल देश मानिने रुवान्डा 1990को दशकको सुरुवातमा ठूलो सङ्कटतर्फ जाँदै थियो। केही वर्षपछि त्यहाँ मानव इतिहासकै भयावह जेनोसाइड भयो, जसमा करिब 8 लाख मानिस मारिए। त्यसपछि देशले लगभग सबै कुरा पुनर्निर्माण गर्नु परेको थियो। 1994मा यसको कुल जिडिपी करिब 754 मिलियन डलर मात्र थियो र प्रति व्यक्ति आय करिब 125 डलर थियो। तर आज यसको कुल जिडिपी करिब 17.3 बिलियन डलर पुगेको छ भने प्रति व्यक्ति आय करिब 1200 डलर पुगेको छ। र अन्तिम उदाहरण लाओस। नेपाल जस्तै समुद्रसम्म प्रत्यक्ष पहुँच नभएको अर्को ल्यान्डलक देश, उद्योग सीमित, आर्थिक अवस्था कमजोर, पूर्वाधार पनि निकै पछाडि। धेरै हिसाबले लाओस र नेपाल बीच समान चुनौतीहरू थिए। त्यसबेला यसको कुल जिडिपी करिब 866 मिलियन डलर मात्र थियो र प्रति व्यक्ति आय करिब 200 डलर थियो। तर आज यसको कुल जिडिपी करिब 19 बिलियन डलर पुगेको छ भने प्रति व्यक्ति आय करिब 2400 डलर पुगेको छ। अब नेपालतर्फ फर्कौँ। सन् 1990मा नेपालको कुल जिडिपी करिब 3.63 बिलियन डलर थियो र प्रति व्यक्ति आय करिब 190देखि 210 डलरको हाराहारीमा थियो। यही वर्ष पञ्चायती व्यवस्थाको अन्त्य भई बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको सुरुवात भएको थियो। राजनीतिक परिवर्तनसँगै देशले नयाँ विकास यात्राको सुरुवात गरेको थियो। त्यसबेला धेरै नेपालीहरूमा अब विकासले गति लिने अपेक्षा पनि थियो र आज 2026मा नेपालको कुल जिडिपी करिब 48 बिलियन डलर पुगेको छ भने प्रति व्यक्ति आय करिब 1500 डलर पुगेको छ। अर्थात् नेपालले पनि प्रगति गरेको छ, अर्थतन्त्र विस्तार भएको छ, नागरिकको औसत आय बढेको छ र धेरै सामाजिक सूचकहरूमा सुधार आएको छ। तर वास्तविक प्रश्न अर्को छ। कम्पेयर गरेका सबै देशहरूले पनि लगभग नेपालकै समयबाट आफ्नो विकासको यात्रा सुरु गरेका थिए। कतिपय देश युद्धबाट उठेका थिए, कतिपय प्राकृतिक विपत्तिसँग जुधिरहेका थिए र कतिपय गृह युद्ध र राजनीतिक सङ्कटबाट गुज्रिरहेका थिए। तर आज उनीहरूको अर्थतन्त्र नेपालभन्दा धेरै ठुलो छ, प्रति व्यक्ति आय धेरै माथि छ, निर्यात, उद्योग र पूर्वाधारमा उनीहरूले उल्लेखनीय फड्को मारेका छन्। त्यसो भए यस्तो अन्तर किन आयो? के यसको कारण केवल भूगोल थियो कि राजनीतिक स्थिरता, दीर्घकालीन योजना, उद्योग, शिक्षा, पूर्वाधार र नीतिगत निर्णयहरूले नै अन्ततः देशहरूको भविष्य निर्धारण गरे? अब यही प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ। अब केवल डेटा होइन, एनालाइसिसतर्फ जाउँ। नेपाल र यी देशहरूबीच यस्तो अन्तर किन आयो? यसको उत्तर कुनै एउटा कारणमा छैन। यो पोलिसी, पोलिटिक्स र एक्जिक्युसनको 35 वर्षको कम्बाइन्ड रिजल्ट हो।
विभिन्न इकोनोमिस्ट र एनालिस्टका अनुसार यसका छ मुख्य कारणहरू छन्। पहिलो, पोलिटिकल इन्स्टेबिलिटी। विगत 35 वर्षमा नेपालमा 30वटा भन्दा बढी सरकारहरू बने। एभरेजमा कुनै पनि सरकार 15 महिनाभन्दा बढी टिकेन। यसको उल्टो भियतनाम वा रवान्डामा राजनीतिक प्रणाली जे जस्तो भए पनि इकोनोमिक पोलिसीमा 30 वर्षसम्म निरन्तरता रह्यो। नेपालमा मन्त्री वा सरकार फेरिने बित्तिकै अघिल्लो सरकारका लङ टर्म मास्टर प्लान दराजमा थन्काइए। दोस्रो, कन्जम्सन भर्सेस म्यानुफ्याक्चरिङ। भियतनाम र बङ्गलादेशले एक्सपोर्ट ओरिएन्टेड म्यानुफ्याक्चरिङमा ध्यान दिए। उनीहरूले विदेशी लगानीकर्तालाई आकर्षित गर्न विशेष इकोनोमिक जोन बनाए, करमा छुट दिए र बिजुली पानीको एसुरेन्स गरे। नेपालले के गर्यो? नेपालले युवा निर्यात गर्यो। उनीहरूले पठाएको रेमिटेन्सबाट आयातित सामानमा भन्सार कर उठायो र सरकार चलायो। हामीले प्रोडक्सन गर्ने होइन, केवल कन्जम्सन गर्ने मोडल रोज्यौँ। तेस्रो, lack of interest in FDI। भियतनामले हालका वर्षमा करिब 27 बिलियन डलर आसपास रियलाइज्ड एफडिआई भित्राएको छ। बङ्गलादेश करिब 1.7देखि 1.8 बिलियन डलरको नेट एफडिआई स्तरमा छ र नेपालको नेट एफडिआई अझै पनि करिब 100 मिलियन डलरको हाराहारीमा सीमित छ। जटिल ब्युरोक्रेसी, नीतिगत अस्पष्टता र लगानी फिर्ता लैजाने झन्झटका कारण विदेशी लगानीकर्ताको कन्फिडेन्स कमजोर भएको देखिन्छ। चौथो, करप्सन एन्ड विक इम्प्लिमेन्टेसन। नेपालमा बजेट नभएर वा विकास योजना नबनेर काम रोकिएको होइन। मुख्य समस्या एक्जिक्युसनमा भयो। नेसनल प्राइड प्रोजेक्ट्स जस्तै मेलम्ची, माथिल्लो तामाकोशी वा पूर्व पश्चिम राजमार्गको विस्तार नियतवश वर्षौं ढिला गरियो। आयोजनाको म्याद थप्दै लागत दोब्बर तेब्बर बनाउने खेल संस्थागत बन्यो। ट्रान्सपेरेन्सी इन्टरनेसनलको करप्सन पर्सेप्सन इन्डेक्समा नेपाल लगातार तल्लो स्तरमा रहँदै आएको छ, जसले पोलिसी एक्जिक्युसन र इन्भेस्टरको विश्वासमा प्रत्यक्ष असर पार्छ। पाँचौँ, human capital and skill gap। हामीले एजुकेसन सिस्टमलाई केवल सर्टिफिकेट बाँड्ने माध्यम बनायौँ, बजारलाई चाहिने स्किल बेस्ड वर्कफोर्स तयार गर्न सकेनौँ। नतिजा, आज देशभित्र दक्ष कामदारको अभाव छ भने बाहिर जाने युवाहरू पनि अनस्किल्ड लेबरमा सस्तो मूल्यमा काम गर्न बाध्य छन्। र अन्त्यमा, राइजिङ फरेन डेट। नेपालले डेभलपमेन्टका लागि वैदेशिक ऋण त लियो, तर त्यसको ठुलो हिस्सा प्रोडक्टिभ सेक्टरमा पर्याप्त रूपमा रूपान्तरण गर्न सकेन। इन्डस्ट्री, एक्सपोर्ट र प्रोडक्टिभ पूर्वाधारमा प्रभावकारी लगानी भएको भए त्यसले भविष्यमा आम्दानी सृजना गरेर ऋण आफै तिर्ने क्षमता बढाउन सक्थ्यो। तर धेरै प्रोजेक्ट वर्षौं ढिला भए, लागत बढ्यो र एक्सपेक्टेड रिटर्न आउन सकेन। इकोनोमिस्टका अनुसार समस्या वैदेशिक ऋण होइन, त्यसको प्रभावकारी उपयोग नहुनु हो। यही कारणले ऋणको भार र भविष्यको वित्तीय दायित्व दुवै बढ्दै गए। यी सबै फ्याक्टर एकअर्कासँग जोडिएका छन्। राजनीतिक अस्थिरताले पोलिसीको निरन्तरता कमजोर बनायो, कमजोर पूर्वाधारले लगानी रोक्यो, न्यून लगानीले रोजगारी सृजना गर्न सकेन र रोजगारीको अभावले युवा पलायन बढायो। यही भिसियस साइकलले नेपाललाई लामो समयसम्म पछाडि धकेलिरह्यो। तर कथा यतिमै सीमित छैन। यस डकुमेन्ट्रीको पर्पोज नेपाललाई असफल देश भनेर पोर्ट्रे गर्नु होइन। फ्याक्ट्सले देखाउँछन् कि नेपालले पनि पछिल्ला 35 वर्षमा धेरै क्षेत्रमा प्रगति गरेको छ। एभरेज इन्कम बढेको छ, गरिबी घटेको छ, सडक सञ्जाल विस्तार भएको छ, विद्युत उत्पादन र पहुँचमा सुधार आएको छ। एजुकेसन, हेल्थ केयर, कम्युनिकेसन्स र डिजिटल सर्भिसेसमा पनि परिवर्तन भएका छन्। तर अर्को फ्याक्ट्स पनि त्यत्तिकै क्लियर छ। यही अवधिमा नेपालसँग मिल्दोजुल्दो अवस्थाबाट यात्रा सुरु गरेका धेरै देशहरू अझ तीव्र गतिमा अघि बढे। उनीहरूले इन्डस्ट्री निर्माण गरे, एक्सपोर्ट बढाए, विदेशी लगानी आकर्षित गरे, प्रोडक्टिभ वर्कफोर्स विकास गरे र लङ टर्म पोलिसीलाई निरन्तरता दिए। त्यसैले आज उनीहरूको इकोनोमी, पर क्यापिटा इन्कम र इन्डस्ट्रियल क्यापेसिटी नेपालभन्दा धेरै माथि पुगेको छ। त्यसैले नेपालको सबै समस्या केवल भूगोलले सिर्जना गरेको हो भन्नु पनि सही हुँदैन र सबै दोष केवल पोलिटिक्सलाई दिनु पनि पर्याप्त हुँदैन। डेभलपमेन्ट वा ल्याक अफ डेभलपमेन्ट कुनै एउटा कारणको रिजल्ट होइन। यो policy, institutional capacity, political stability, implementation, private sector, citizen participation र इन्टरनेसनल अपर्च्युनिटिजलाई कसरी उपयोग गरियो भन्ने सबै पक्षको कम्बाइन्ड आउटकम हो। तर भविष्य अझै पनि खुला छ। नेपालसँग आज पनि विशाल जलविद्युत सम्भावना छ। दुई ठुला अर्थतन्त्र इन्डिया र चाइना बिचको स्ट्राटेजिक जियोग्राफिकल स्थान छ, युवा जनशक्ति छ, टुरिज्म, एग्रिकल्चर, इन्फर्मेसन टेक्नोलोजी र रिन्युएबल इनर्जीमा ठुलो सम्भावना छ। प्रश्न सम्भावना छ कि छैन भन्ने होइन। प्रश्न ती सम्भावनालाई सही पोलिसी, इफेक्टिभ इम्प्लिमेन्टेसन र लङ टर्म भिजन मार्फत एक्चुअल एचिभमेन्टमा ट्रान्सफर्म गर्न सकिन्छ कि सकिँदैन भन्ने हो।
इतिहासले एउटा कुरा स्पष्ट देखाएको छ, डेभलपमेन्ट भाग्यले होइन, सही निर्णयले निर्माण हुन्छ। भियतनाम, बङ्गलादेश, रुवान्डा वा क्याम्बोडियाको यात्राले पनि यही सन्देश दिन्छ। उनीहरूले आफ्ना चुनौतीहरूलाई पूर्ण रूपमा हटाएपछि विकास गरेका होइनन्, चुनौतीकै बीचमा सही प्रायोरिटी तय गरेर अघि बढेका हुन्। विगतका 35 वर्ष अब इतिहास बनिसकेका छन्, तर नेपालको आगामी 35 वर्ष अझै पनि हाम्रो हातमा छ। अब नेपालको भविष्य कस्तो हुनेछ भन्ने निर्णय इतिहासले होइन, आज सरकारले गर्ने निर्णयहरूले गर्नेछ। अबको प्रश्न विगतमा के भयो भन्ने होइन, आउने 35 वर्षमा नेपाल कुन डिरेक्सनमा अघि बढ्छ भन्ने हो। अन्त्यमा एउटा प्रश्न, तपाईको विचारमा नेपालले विगत 35 वर्षमा अपेक्षा अनुसार किन विकास गर्न सकेन? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर र यस्तै अरू भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।